शहीद परिवारलाई व्यवस्था भयो, बेपत्ता परिवारलाई तिरस्कार गरियो, अपाङ्ग घाइतेहरूलाई हेला गरियो, विघटित जनमुक्ति सेनालाई होच्याइयो। गुहार गुहार हामीलाई रद्दी टोकरीमा फालेर हामीलाई के खाएर बाँचौँ बाबा, हामीलाई काम देऊ, काम गरेर खाने चलन चलाइदेऊ, काम गरेर खाने व्यवस्था मिलाइदेऊ, काम गर्छु खान देऊ न। अध्यक्ष महोदय, हामीलाई सत्तामा रहने, प्रतिपक्षी पनि रहने, लोकतन्त्रको मजा पनि लिने, गणतन्त्रको ऐश्वर्यभित्र नि हामीलाई श्राप लाग्ला नि। कसको? ती बेपत्ता परिवारहरूको। हामीलाई श्राप लाग्ला नि। शहीदलाई सम्मान सहितको, परिवारलाई क्षतिपूर्ति, घाइते अपाङ्गलाई उचित स्याहार सहितको संरक्षण गर्नुपर्ने हो नि। अभियोजन पनि गर्ने, मेलमिलाप पनि गराउने, दुवै गर्न सक्ने देश नेपाल। छुट्टै सङ्क्रमणकालीन न्यायको सजायको व्यवस्था, छुट्टै अदालत, छुट्टै पुनरावेदन हेर्ने ऐन चाहियो। अहिले आज पेश भएको ऐनले यो सबै काम गर्न सक्दैन, नयाँ ऐन आउनुपर्छ।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
माननीय रामनारायण बिडारी, समय 3 मिनट।
अध्यक्ष महोदय, बेठिक व्यवस्था विरुद्धमा नेपालीले पटक पटक शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष गरे अनि नेपालीको स्वभाव अनुसार युद्धको कोकोहोलो, जनताको महाहाकार, अस्तव्यस्त जिन्दगी हेरेर जनयुद्धको उपायलाई संविधान सभाको नामबाट शान्ति अभियानमा प्रवेश गर्ने काम गरियो। संविधान सभा भयो, संविधान बन्यो, हतियार व्यवस्थापन भयो, सेना समायोजन पनि भयो। 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने प्रतिज्ञा थियो। 60 दिनभित्र बेपत्ता नागरिकलाई सार्वजनिक गर्ने कुरा पनि ग्यारेन्टी गरेका थियो। 8 वर्षसम्म कानुन बनेन, 12 वर्षसम्म कानुन बनेपछि पनि आज 12 वर्ष भइसक्दा पनि शहीद परिवारलाई व्यवस्था भयो, बेपत्ता परिवारलाई तिरस्कार गरियो, अपाङ्ग घाइतेहरूलाई हेला गरियो, विघटित जनमुक्ति सेनालाई होच्याइयो। दलीय झगडा, विदेशी षड्यन्त्र, नेपाली नाममा विदेशी तलबदारबाट यो काममा बाधा पर्यो। गुहार गुहार हामीलाई रद्दी टोकरीमा फालेर हामीलाई के खाएर बाँचौँ बाबा, हामीलाई काम देऊ, काम गरेर खाने चलन चलाइदेऊ, काम गरेर खाने व्यवस्था मिलाइदेऊ, काम गर्छु खान देऊ न भनेर हामीलाई पनि त गणतन्त्रको लोकतन्त्रको घुम्टो ओढाइदेऊ न, ढुक्कसँग बाँच्ने वातावरण बनाइदेऊ न। यस्तो आर्तनाद र चित्कार गरिरहेका छन् ती जनमुक्ति सेना, ती घाइते, ती अपाङ्गका, ती चाहिँ बेपत्ता परिवारहरूले। अध्यक्ष महोदय, हामीलाई सत्तामा रहने, प्रतिपक्षी पनि रहने, लोकतन्त्रको मजा पनि लिने, गणतन्त्रको ऐश्वर्यभित्र नि हामीलाई श्राप लाग्ला नि। कसको? ती बेपत्ता परिवारहरूको। हामीलाई श्राप लाग्ला नि। शहीदलाई सम्मान सहितको, परिवारलाई क्षतिपूर्ति, घाइते अपाङ्गलाई उचित स्याहार सहितको संरक्षण गर्नुपर्ने हो नि। बेपत्ता पारिएकालाई शान्ति मिल्ने गरी परिपूर्ण गर्न पर्यो नि। सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार कानुन आउनु पर्यो। राज्यका सबै अङ्ग यसमा एक दृढ भएर लाग्नु पर्यो। दोस्रो युद्धपछि सङ्क्रमणकालीन न्याय, ट्रान्जिसनल जस्टिसका सिद्धान्त आयो। जितेको राष्ट्रले हारेको राष्ट्रलाई ड्याङ ड्याङ कारवाही गर्यो। विभिन्न देशमा भर्खरै दक्षिण अफ्रिकामा माफी गर तर नबिर्सनी, नबिर्सने गरी अभिलेख लेख है भने त्यहाँका नेताले र दक्षिण अफ्रिकामा अहिले जनमत सङ्ग्रहबाट कयौँ ठाउँमा कयौँ देशमा आम माफी पनि दिएको छ। संसारका विभिन्न मुलुकमा विभिन्न प्रकारको मोडेलहरू आफ्नै तरिकाको छ। नेपालमा झन् छुट्टै छ। अभियोजन पनि गर्ने, मेलमिलाप पनि गराउने, दुवै गर्न सक्ने देश नेपाल। छुट्टै सङ्क्रमणकालीन न्यायको सजायको व्यवस्था, छुट्टै अदालत, छुट्टै पुनरावेदन हेर्ने ऐन चाहियो। अहिले आज पेश भएको ऐनले यो सबै काम गर्न सक्दैन, नयाँ ऐन आउनुपर्छ। यसले एउटा ट्रान्जिसनल पिरियडको दुर्घटनालाई जोगाउनको निम्ति मात्रै, अहिले भइरहेको आयोगलाई रोक्नको निम्ति मात्रै, थाती राख्नको निम्ति मात्रै काम गर्ने भएकोले नयाँ छुट्टै सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार नेपालको भुइँमा चाहिने ऐन चाँडै ल्याउनुपर्छ। यही कुराको निम्ति यो अहिले संशोधन आएको छ। त्यसैले यसलाई पास नगरी नहुने भएको छ, यसलाई पास गर्नै पर्छ, छिट्टै गर्नुपर्छ, नयाँ ऐन पनि चाँडै ल्याउनुपर्छ। धन्यवाद।